नमस्कार साथीहरू, म लिलेश यादव आज लिएर आएको छु म्यानेजमेन्ट भनेको के हो। यो लोकसेवामा सोध्ने क्वेसनहरू मध्येबाट एउटा महत्त्वपूर्ण क्वेसन हो र तपाईहरू यदि यो युट्युबमा च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। म्यानेजमेन्ट भनेको के हो भन्दाखेरि यो तीनवटा शब्दले बनेको हुन्छ, म्यानेजमेन्ट ट्याक्टफुली भनेको व्यवस्थापन यसलाई नेपालीमा भन्ने गरिन्छ। अब यो कुनै पनि सङ्गठनको लक्ष्य प्राप्त गर्नको लागि त्यसमा उपलब्ध स्रोत साधनहरूलाई सही एवं प्रतिस्पर्धात्मक रूपले प्रयोग गरी सङ्गठनको जुन लक्ष्य प्राप्त गर्ने कला विज्ञानलाई नै के भनिन्छ भन्दाखेरि व्यवस्थापन भनिन्छ। व्यवस्थापन भनेको के हो भन्दाखेरि उपलब्ध स्रोत साधनहरूलाई सही तरिकाले प्रयोग गरी सङ्गठनको लक्ष्य तथा उद्देश्य प्राप्त गर्ने जुन कला हुन्छ त्यसलाई के भनिन्छ? व्यवस्थापन भनिन्छ। वातावरणीय विश्लेषणबाट दिशा निर्देशन गरिएको सङ्गठनको भिजन, मिसन, गोल, अब्जेक्टिभ प्राप्त गर्न सङ्गठनात्मक संरचना निर्धारण, निर्देशन, नियन्त्रण लगायतका कार्यहरू प्रतिस्पर्धात्मक तथा तुलनात्मक लाभ हुने गरी गरिने कला तथा विज्ञानको जोडलाई नै के भनिन्छ? व्यवस्थापन भनिन्छ। व्यवस्थापन चाहिँ सङ्गठनभित्रको जुन मानव स्रोत साधनहरू हुन्छ, मेसिनहरू हुन्छ, मेटेरियलहरू हुन्छ, त्यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ गर्नुपर्ने हुन्छ, किनकि त्यसलाई गर्न सकेन भने सङ्गठनको लक्ष्य चाहिँ प्राप्त हुन अलि कम चान्सेस हुन्छ। त्यही भएर व्यवस्थापनले चाहिँ निरन्तर रूपमा आफ्नो कार्यलाई चाहिँ गरिराख्नुपर्ने हुन सक्छ है। व्यवस्थापनको कार्यहरू धेरै छन्, तर मोस्ट चारवटा कार्यलाई हामी लिन सक्छौँ। एउटा चाहिँ planning, organizing, leading and controlling. Planning भनेको काम कसरी, कहिले गर्ने, कहाँ गर्ने, कोद्वारा गराउने, 5 एचको चाहिँ क्वेसनहरूको एन्सर चाहिँ प्लानिङमा गर्नुपर्ने हुन्छ। यदि प्लानिङ सही भयो भने भन्दाखेरि सङ्गठनको लक्ष्य चाहिँ एकदम सही टाइममा प्राप्त हुन सक्छ। यदि प्लानिङ राम्रो भएन भन्दाखेरि लक्ष्य चाहिँ प्राप्त हुन गाह्रो हुन्छ। एउटा भनाइ छ कि तपाईँले जति प्लानिङमा पसिना बगाउनुहुन्छ त्यति चाहिँ तपाईँलाई काम इम्प्लिमेन्टेसन गर्नमा रगत कम बन्छ, त्यही बग्छ। त्यही भएर जापानिजहरूले चाहिँ कुनै पनि कामको चाहिँ गर्नुभन्दा पहिला प्लानिङ एकदम मस्त, एकदम धेरै बृहत रूपमा गर्ने गर्दछ। अर्गनाइजिङ भन्दाखेरि सङ्गठनको लक्ष्य प्राप्त गर्नको लागि जुन चाहिने मेसिन, म्यान, मेटेरियलहरूको व्यवस्था गर्नु हो, म्यानेज गर्नु हो। यस अन्तर्गत तपाईँ कसको जिम्मेवारीमा बस्नुहुन्छ, तपाईँको उत्तरदायित्व के हो, तपाईँको अधिकार के हो, सम्पूर्ण कुराहरूको जानकारी अर्गनाइजिङमा गर्ने गर्दछ। निर्देशनमा गर्दाखेरि के हुन्छ भन्दाखेरि यस अन्तर्गत सङ्गठनात्मक संरचना अन्तर्गत रहेको मानव स्रोतहरूलाई प्रभावकारी रूपमा उत्प्रेरणा गर्ने, तिनीहरूलाई कार्य निर्देशन दिने कार्यहरू यस अन्तर्गत पर्ने गर्दछ। तिनीहरूलाई चाहिँ उत्प्रेरित गरिन्छ, कार्यप्रति जिम्मेवारी बढाइन्छ, इच्छा शक्ति सृजना गरिन्छ अनि कार्यमा लगाइन्छ। त्यो अन्तर्गत लिडिङ अन्तर्गत पर्दछ। कन्ट्रोलिङलाई चाहिँ हामी फिडब्याकलाई पनि लिन सक्छौँ। यदि सङ्गठनभित्रको जुन मानव स्रोत साधनहरू हुन्छ त्यो सङ्गठनको लक्ष्यभन्दा बाहिर गएर कुनै काम गर्दैछ भने त्यसलाई बाटो डोर्याउने काम कन्ट्रोलिङ अन्तर्गतमा हुँदैछ। यदि हाम्रो काम गर्ने दौरानमा कुनै कमी कमजोरी भयो भन्दा कन्ट्रोलिङको माध्यमले हामी त्यो कमी कमजोरीहरूलाई सच्याउन सक्छौँ। धन्यवाद।